Insulation. Temperature है त, ठिक छ। अब अलिकति बेस्ट मेटेरियल भनेर चाहिँ हामीले बुझ्छौँ है त, है बेस्ट मेटेरियल भनेर बुझ्छौँ। तर तपाईँको यहाँनिर चाहिँ अर्को कुरा पनि लेखिदिएँ, फर डिपिसी को लागि चाहिँ मोस्टली युज्ड मेटेरियल ब्लो बिटुमिन भनेर लेख्नु होला। अब यो ब्लो भन्ने बित्तिकै के बुझ्नुहुन्छ तपाईँहरूले? के बुझ्नुहुन्छ?
The bitumen.
हावा बुझ्ने है। The bitumen which is obtained, WHICH, which is obtained by blowing, BLOWING, blowing of oxygen, OIXGEN, oxygen अथवा हावा, AIR, air, through it under है, under pressure है त, under pressure at high temperature, high temperature है त, ठिक छ। अब अलिकति अर्को एउटा पोइन्ट पनि लेखेँ मैले यसमा चाहिँ, it is used for कहाँ भनेर सोध्यो भने हिट इन्सुलेसन, हिट इन्सुलेसन भन्ने है त। अब यसै गरी बी नम्बरमा लेखिदिनु होला कट ब्याक बिटुमिन। बुझाउँछु म तपाईँहरूलाई, अहिले सार्ने काम मात्रै गरौँ है। कट ब्याक बिटुमिन हजुर,
सर, त्यो प्रेसर पछि एट हाई हो, हाई टेम्परेचर हो।
at high temperature, at high temperature लेखौँ यसको भित्र, the bitumen which is obtained by mixing of भनौँ न है, mixing of volatile है त। मिक्सिङ अफ के रहेछ साथीहरू? भोलाटाइल। बेलै यहाँ राखौँ ल अलिकति भोलाटाइल, ल volatile substance, SUBSTANC, substance such as के के हुन सक्छ होला? के बुझ्नुहुन्छ? केरोसिन है, केरोसिन। यसै गरी ग्यासोलिन है त, GASELONE, GASELONE, ग्यासोलिनहरू भनेका हौँ, एसेट्रा is known as के भयो त? कटब्याक बिटुमिन। थोरै माथि गरे है साथीहरू, अर्को एउटा पोइन्ट लेख्नुहुन्छ भने it is है, it is used for road construction, road construction, road construction. यसै गरी COLD cold रिजनहरूमा प्रयोग गर्दा रहेछौँ। अब थोरै हल्का माथि गरे है, सी नम्बरमा लेखिदिनु होला सबैजनाले बिटुमिन इमोल्सन भनेर लेख्नुहोस् है। बिटुमिन इमोल्सन भित्र हेर्नुहुन्छ भने लेखौँ यसको ठ्याक्कै भित्र, it is the है, it is the liquid composed of three liquid material है, three liquid material such as के के हुन सक्छ थाहा छ कसैलाई? के हुन सक्छ?
थाहा छैन भने सच एज वाटर लेखौँ है त, वाटर। त्यसै गरी बिटुमिन एन्ड स्टेबलाइजर। ल अर्को एउटा पोइन्ट लेखौँ, it is the aqueous solution भन्दा पनि पाइयो है त। It is also called aqueous solution. थोरै माथि गरे अब है, किनकि तपाईँहरूले यो सारिसक्नु भएको होला। डी नम्बरमा लेखे लास्टको नाम हो, जसको नाम हो आरयुटी रट बिटुमिन है, रट बिटुमिन भनेर लेख्नुहोस् है त। अब रट बिटुमिन भित्र हेर्नुहुन्छ भने लेखौँ the bitumen which is used, the bitumen है, bitumen which is used directly है, used directly without any further treatment है त, treatment after distribution है त, after distribution। थोरै माथि गरे है साथीहरू। हुन त खासमा जेनरल क्लासिफिकेसनको बारेमा मात्र सोधेको थियो, तर कुनै बेला तपाईँहरूलाई अब दुई नम्बरमा मैले एउटा अर्को क्लासिफिकेसनको नाम पनि लेखिदिन्छु दुई नम्बरमा है, जहाँ चाहिँ के छ साथीहरू, नेचर अथवा सोर्सको आधारबाट अथवा based on BASED based on source भनेर लेख्नुहोस्, जसमा तपाईँको आई नम्बरमा नेचुरल NATURAL natural source भनेर लेखिदिनु होला। नेचुरल सोर्सको चाहिँ अलिक प्योर हुँदैन, it is less pure है, प्योर। अर्को दोस्रो नम्बरमा हेर्नुहुन्छ भने जहाँ चाहिँ petroleum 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 source भनेर लेखे। पेट्रोलियम सोर्सभित्र हेर्नुहुन्छ भने it is pure है त, it is pure. ल यो सारिसकेपछि सारे भन्नुहोस् है मलाई।
भयो सर, भयो।
सबैजनाको भएको
हजुर सर।
ओके ल गुड। अब जाउँ हामी तपाईँको बिटुमिनतर्फ, अलकत्र भनेर भन्छौँ। यो बिटुमिनलाई हेर्दै जाँदाखेरि बिटुमिन खासमा तपाईँको प्राकृतिक रूपमा पनि एभाइलेबल हुन्छ र यसै गरी हामीले कृत्रिम रूपमा पनि बनाएका हुन्छौँ। अब तपाईँको बिटुमिनको डिफाइन गर्नुहुन्छ भने बिटुमिन भनेको एउटा केमिकल कम्पाउन्ड हो अरे, ठिक छ साथीहरू। बिटुमिन भनेको रहेछ त एउटा केमिकल कम्पाउन्ड हो, जसको काम हेर्नुहुन्छ अथवा जसलाई हामीले फर्म गर्नु पर्यो भने कार्बन र हाइड्रोजनको एउटा केमिकल कम्पाउन्डलाई चाहिँ हामीले बिटुमिन भनिन्छ भनेर पढ्छौँ। त्यसो भए यो बिटुमिन कसरी अब्टेन हुन्छ भन्नुहुन्छ भने पेट्रोलियम प्रोडक्टको चाहिँ एउटा डिस्टिलेसनबाट, जसलाई हामीले डिस्टिलेसन गर्दा रहेछौँ, यो डिस्टिलेसनबाट चाहिँ के हुँदो रहेछ साथीहरू, यहाँनिर बिटुमिन फर्मड हुँदो रहेछ। त्यही कुरा लेखेका छौँ, it is obtain from distillation of petroleum product, ठिक छ। यहाँनिर के कुरा बुझ्नुभयो तपाईँहरूले, यहाँनिर पेट्रोलियम प्रोडक्टलाई चाहिँ हामीले के गर्दा रहेछौँ त, डिस्टिलेसन गर्दा रहेछौँ है। अब यो डिस्टिलेसन गरिसकेपछि मात्रै के हुँदो रहेछ यहाँनिर तपाईँको यहाँनिर बिटुमिन फर्मेसन हुँदो रहेछ। तपाईँलाई यो डिस्टिलेसन भनेको के हो थाहा छ कसैलाई?
डिस्टिलेसन।
थाहा छ?
थाहा छैन सर ठ्याक्क।
यसो ट्राई गर्नुहुन्छ डिस्टिलेसन भनेको के रहेछ भन्ने कुरा थाहा पाउनको लागि के बुझ्नु भएको छ?
वितरण हो सर।
हजुर, अनि डिस्ट्रिब्युसन भने चाहिँ के रहेछ?
वितरण।
डिस्टिलेसन भने चाहिँ के हो?
शुद्धिकरण हो सर।
भनेको होइन सर, यो डिस्टिलेसन भनेको सर।
हजुर,
प्रशोधित होला सर, प्रशोधित।
यो कुनै प्रोसेसिङ अथवा हिटिङ गरेर त्यो हुन्छ नि, हिटिङ कुलिङ जुन प्रोसेसिङबाट पनि प्युरिफिकेसन गर्नुलाई भन्दैन र?
ओ गुड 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 गुड। ल हो, भनेपछि के रे के सम्झिनु पर्यो भन्दाखेरि पेट्रोलियम प्रडक्टहरू जुन छ त्यो पेट्रोलियम प्रडक्टलाई हामीले क्रुड ओइल पनि भन्छौँ है। कहिले कुनै कुनै बेला यो पनि लेखिदिइहाल्नुहोस्, क्रुड ओइल भनेर पनि लेख्छ भनेर लेख्नुहोस्। कहिले कस्तो हुन्छ भने काम लाग्छ है यो क्रुड ओइल पनि लेखौँ है त। भनेको मतलब के रहेछ भन्दाखेरि तपाईँको यहाँनिर डिस्टिलेसन भनेको के हो भन्दाखेरि जुन यो हाम्रो पेट्रोलियम प्रडक्टहरू जुन छ नि हो, यसलाई चाहिँ हामीले तातो बनाएर चाहिँ के गर्दा रहेछौँ त विभिन्न भागहरूमा छुट्याउँदा रहेछौँ र छुट्याइसकेपछि बल्ल तपाईँको के हुँदो रहेछ त बिटुमिन फर्मेसन हुँदो रहेछ। ठिक छ। अब तपाईँको यहाँनिर चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीले जुन यो तेलमा धेरै नै टेम्परेचर दिइसकेपछि हाइड्रोकार्बनहरू फर्मेसन हुन्छ है त। ठिक छ। अब जसले गर्दा तपाईँको भोलिको दिनमा यहाँनिर बोइलिङ पोइन्टहरू फरक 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 देखिरहेको हुन्छ। तर मेन कुरा के सम्झिनु पर्यो भन्दाखेरि डिस्टिलेसन भनेको चाहिँ के रहेछ त टेम्परेचर दिएर केही ती कुराहरूलाई चाहिँ टुक्रा टुक्राहरूमा चाहिँ छुट्याउँछ भने that is के रहेछ त डिस्टिलेसन रहेछ। त्यसो भए हामीले यहाँनिर चाहिँ डिस्टिलेसन अफ पेट्रोलियम प्रोडक्ट त भन्यौँ, त्यसो भए यसको टेम्परेचर कति त, कति हिटेड हिट प्रोभाइड गर्ने भन्नुहुन्छ भने 200 डिग्री सेल्सियस भन्दा कम हुनु भएन है। The bitumen should not be heated beyond 200 degree Celsius है त साथीहरू। यो कुरा पनि तपाईँहरूले थाहा पाउनु पर्यो है। हामीले के भन्यौँ त the bitumen should not be heated beyond 200 degree Celsius. ठिक छ। एकैछिन है साथीहरू, थोरै एकैछिन वेट गरिदिनु होला, म यहाँ कल उठाइहालेँ है त एउटै है। ठिक छ। ल अब यति कुरा ओके ल साथीहरू है त, हामीले यहाँनिर हेर्नु छ तपाईँको अब तेस्रो नम्बर पोइन्टमा के आयो भन्दाखेरि जस्तो बिटुमिनमा चाहिँ मैले टेम्परेचर दिनुपर्ने हुन्छ नि, यो टेम्परेचर कतिसम्म हामीले दिने भन्नुहुन्छ भने जसमा लेखेका छन् the bitumen should not be heated beyond 200 degree Celsius भनिसकेपछि त सम्झिनु पर्यो कि तपाईँको हामीले बिटुमिनलाई तताउँदाखेरि 200 डिग्री सेल्सियस भन्दा माथि जानु चाहिँ हुँदैन है साथीहरू। यदि माथि जानुभयो भने त्यति बेला चाहिँ के हुँदो रहेछ त बिटुमिनहरू जुन डिस्टिलेसन हुने प्रक्रिया चाहिँ के हुँदै जान्छ त बिग्रिँदै जान्छ। त्यही भएर यसको म्याक्सिमम टेम्परेचर भनेको 200 डिग्री सेल्सियस हो। यदि योभन्दा धेरै अझै धेरैसम्मको लिमिट अप टु लिमिटसम्म जानु पर्यो भने 230 डिग्री सेल्सियससम्म जान्छौँ। होइन भने तपाईँहरूले एमसिक्युजमा भोलिको दिनमा क्वेसन्स काट्यो भने चाहिँ 200 डिग्री सेल्सियस भन्दा माथि चाहिँ हामीले यसलाई टेम्परेचर दिन सक्दैनौँ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। अब यो बिटुमिनको युजेसहरू हेर्नुहुन्छ भने बिटुमिनको प्रयोग चाहिँ रोड पेमेन्ट्सहरूका लागि प्रयोग गरिन्छ, ड्याम प्रुफिङका लागि प्रयोग गरिन्छ, रुफहरू सिल गर्नको लागि चाहिन्छ, जोइन्टहरू फिल गर्नलाई चाहिँदो रहेछ, हिट इन्सुलेसनका कामहरू गर्नको लागि पनि मलाई के चाहिँदो रहेछ, बिटुमिन चाहिँदो रहेछ। तर बिटुमिनलाई मैले डिपिसी हजुर
सर यो बिटुमिनमा स्पेसिफिक ग्राभिटीको कुरा आउँछ नि?
आउँछ, यो पछि म तपाईँहरूलाई उता पढाउँदाखेरि जुन तपाईँको के छ त टेस्ट अफ बिटुमिन पढाउँछु नि, हो त्यति बेला म तपाईँहरूलाई बताइदिन्छु कि स्पेसिफिक ग्राभिटी अफ बिटुमिन कति हुन्छ भन्ने कुरा पनि म बुझाउँछु है तपाईँहरूलाई है। ठिक छ। ल अब यति कुराहरू भइसकेपछि हामीले यहाँनिर के थाहा पायौँ भन्दाखेरि है, के कुरा हामीले यहाँनिर थाहा पायौँ भन्दाखेरि बिटुमिनलाई चाहिँ डिपिसीको कामहरू गर्नको लागि पनि प्रयोग गरिन्छ भनेका छौँ। त्यसो भए बिटुमिनलाई डिपिसीको लागि प्रयोग गरिन्छ भने डिपिसीको लागि चाहिँ बेस्ट मेटेरियल कुन हो भनेर सोध्न सक्छ। बेस्ट मेटेरियल भनेको बिटुमिन, तर मोस्ट कमनली अथवा मोस्टली युज्ड मेटेरियल भनेर सोध्यो भने कुन हुँदो रहेछ त सिमेन्ट कङ्क्रिट है त। यसरी प्रश्न सोध्ने भनेको दुई तरिकाले नै सोध्छ। For DPC the best material is भनेर सोध्यो भने bitumen, for DPC the most commonly used material is सिमेन्ट कङ्क्रिट है। ल, कसैलाई के समस्या छ यहाँनिर? छैन। अब जान्छौँ क्लासिफिकेसन अफ बिटुमिनतर्फ। बिटुमिनका क्लासिफिकेसन, जसमा एक नम्बरमा लेखेका छौँ ब्लो बिटुमिन भनेर लेखेका छौँ भने तपाईँको यो ब्लो बिटुमिन कसरी अब्टेन हुँदो रहेछ भन्दाखेरि तपाईँको यो बिटुमिनलाई चाहिँ अथवा हामीले के गर्नु पर्यो त एउटा स्ट्यान्डर्ड हाई टेम्परेचरमा त हामीले के गरेका छौँ त तपाईँको बिटुमिनलाई पकाउँदैछौँ। त्यो ठाउँमा यसरी अक्सिजनलाई चाहिँ हामीले ब्लोइङ गर्दा रहेछौँ र अक्सिजन ब्लोइङ गरिसकेपछि अब्टेन भएको बिटुमिन भनेको ब्लो अफ बिटुमिन रहेछ भनेर सम्झिनुहोस् है त, ठिक छ। यसलाई हामीले प्रयोग गर्नु पर्यो भने हिट इन्सुलेटका कामहरू गर्नको लागि प्रयोग गर्दा रहेछौँ। त्यही कुरा लेखेका छौँ, the bitumen which is used by blowing of oxygen or air through it under pressure at high temperature. हेर्नुहोस् त, हामीले हाई टेम्परेचर अन्डर हामीले हाई टेम्परेचरमा त हामीले के गरेका हुन्छौँ, बिटुमिनलाई पकाइरहेका हुन्छौँ। त्यति बेला चाहिँ एयर पास गरिसकेपछि अब्टेन हुने बिटुमिन ब्लो अफ बिटुमिन है त। अर्को कट ब्याक बिटुमिन भने कस्तो हो भन्नुहुन्छ भने बिटुमिनमा हामीले के हाल्नु पर्यो त भोलाटाइल सबस्टान्सहरू चाहिँ हामीले एड गरिसकेपछि फर्म हुने बिटुमिन भनेको कुन रहेछ त कट ब्याक बिटुमिन रहेछ। भोलाटाइल सबस्टान्स भनेको केरोसिन, ग्यासोलाइनहरू प्रयोग गर्दा रहेछौँ। स्पेसली कहाँ भन्नुहुन्छ भने रोडहरू बनाउनको लागि। रोडहरू बनाउँदाखेरि यसो रोडको साइड साइडमा तपाईँको यसरी आगो बालिरहेको हुन्छ नि, तलबाट यसरी आगो बालिरहेको हुन्छ नि, होइन त साथीहरू, आगो बालिरहेको हुन्छ। अनि यो ठाउँमा तपाईँको अलिअलि पेट्रोल पेट्रोल बास्ना अथवा तपाईँको यहाँनिर केरोसिन केरोसिन बास्नाहरू आइरहेको हुन्छ नि, हो यो केरोसिनहरू हालेर हामीले के गर्दा रहेछौँ त्यो ठाउँमा पकाउँछौँ, जसलाई रोड कन्स्ट्रक्सनहरू निर्माण गर्नको लागि चाहिँ हामीले के गर्दा रहेछौँ प्रयोग गरिन्छ भने त्यो बिटुमिनको नाम हुँदो रहेछ कट ब्याक बिटुमिन है त, ठिक छ। त्यही कुरा चाहिँ हामीले के गरेका छौँ त यो ठाउँमा हामीले इन्क्लुड गरेका छौँ है त। भोलाटाइल सबस्टान्स एड गरेपछि अब्टेन अथवा मिक्स गरिसकेपछि अब्टेन हुने बिटुमिन यही हो। अब बिटुमिन इमुल्सन, इमुल्सन भनेको पानी हो भनेर सम्झिनुहोस्। तपाईँको बिटुमिनमा पानी एड गरिसकेपछि फर्म हुने बिटुमिन भनेको बिटुमिन इमुल्सन हो, जसलाई चाहिँ हामीले एक्वियस सोलुसन पनि भन्छौँ। एक्वियस भनेको कस्तो हो भन्दाखेरि तपाईँको कुनै एउटा मेटेरियलमा पानी एड गर्नुहुन्छ भने यी दुईटाको घोललाई चाहिँ, यी दुईटाको मिक्सरलाई चाहिँ हामीले के भन्दा रहेछौँ त एक्वियस भनिन्छ भनेर सम्झिनुहोस् है त। यो एक्वियस भन्ने कुरा सेडिमेन्ट्री रकतिर पनि हामीले देखिरहेका थियौँ अस्तिको क्लास पढ्दाखेरि। एक्वियस रक भनेर बुझ्नु पर्यो भने सेडिमेन्ट्री रक हो भनेर बुझ्छौँ भनेको थियौँ कि थिएनौँ? त्यही भएर एक्वियस भन्ने शब्द चाहिँ कहाँ कहाँ देखा पर्दो रहेछ त, जहाँ चाहिँ त्यो तपाईँको मेटेरियलमा चाहिँ हाम्रो यसरी पानी एड गरिसकेपछि दुइटाको सोलुसन मिक्सरलाई के भन्दा रहेछौँ त हामीले एक्वियस सोलुसन भन्दा रहेछौँ। कसैलाई के कन्फ्युजन छ यहाँ? छ? अब जान्छौँ रड बिटुमिनतर्फ। रड बिटुमिन भने कस्तो हो भन्दाखेरि माथिका यी तीनवटा बिटुमिनलाई त हामीले के गर्दैछौँ त ट्रिटमेन्ट गरिरहेका छौँ नि, एउटामा अक्सिजन पठाउँदैछौँ, एउटामा पानी पठाउँदैछौँ, एउटामा भोलाटाइल सबस्टान्स पठाउँदैछौँ। अब तपाईँको यहाँनिर यो रड बिटुमिन भने कस्तो रहेछ भन्नुहुन्छ भने कुनै पनि ट्रिटमेन्ट नगरिकन सरासर डिरेक्टली हामीले चाहिँ प्रोग्रेस काममा चाहिँ युज गरिदिन्छौँ भने त्यो बिटुमिनलाई भनिन्छ रड बिटुमिन, जसमा हामीले भोलाटाइल सबस्टान्स हाल्नु परेन, वाटर हाल्नु परेन, केही पनि हाल्नु परेन, हावा पास गर्नु परेन, सिधै हामीले बिटुमिनलाई चाहिँ काम गर्नुपर्ने ठाउँमा एड गरिदिन्छौँ भने त्यो बिटुमिनलाई चाहिँ हामीले भन्दा रहेछौँ तपाईँको रड बिटुमिन है त। क्लियर भयो कुरो? यसमा कसैलाई के कन्फ्युजन छ? छ? छैन। अब जान्छौँ हामी तपाईँको classification of bitumen on the basis of source, जसमा चाहिँ सोर्सको आधारबाट बिटुमिनलाई क्लासिफिकेसन गरेका छौँ। एक नम्बरमा नेचुरल सोर्स, अर्कोमा पेट्रोलियम सोर्स। अब प्राकृतिक रूपमा फेला परेको बिटुमिन चाहिँ के हुन्छ भन्दाखेरि केही न केही हदसम्म चाहिँ हल्का चाहिँ के हुन्छ, प्योर हुँदैन। तर पेट्रोलियम सोर्स कस्तो हुँदो रहेछ त साथीहरू? एकदमै एकदमै के हुँदो रहेछ त?
प्योर हुन्छ।
प्योर हुँदो रहेछ। अब नेचुरल सोर्स भनेको कुनै बेला नेचुरल बिटुमिन र पेट्रोलियम बिटुमिन पनि भन्न सक्छ यसलाई, तपाईँको प्योर इम्प्योर एउटै नै कुरा हो है त, ठिक छ। अब यति कुराहरू भइसकेपछि तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि नेक्स्ट टपिक लेख्नु होला सबैजनाले, तपाईँको टेस्ट अफ बिटुमिन भनेर लेख्नुहोस् है त क्वेसन।
सर, यो बिटुमिनियन्स र बिटुमिन एउटै हो?
हजुर,
बिटुमिनियन्स र बिटुमिन एउटै हो?
बिटुमिनियस मेटेरियल भन्यो भने चाहिँ अलिकति बिटुमिनियस मेटेरियलभित्र यस्ता यस्ता कुराहरू आउने भए, बिटुमिन भनेको चाहिँ एउटा सिङ्गो कुरालाई रिप्रेजेन्ट गर्ने भयो त। बुझ्नको लागि सेम सेम भन्न पनि पाइयो। Explain the taste of bitumen, 5 marks अथवा 10 मार्क्स है। अब बिटुमिनको टेस्टहरूको बारेमा लेख्नुहोस् भन्छ। अब एउटा सूत्र बनाइदिन्छु मैले, त्यो सूत्रलाई तपाईँले याद गर्नुहोस्। सूत्र याद भयो भने सबै कुरा याद भयो है। ल एकछिन थोरै म रिकल गर्छु, अलिकति बुझाउँछु तपाईँहरूलाई। बिटुमिन टेस्ट अफ बिटुमिन भनेर यसरी लेख्नुहोस् है त। क्वेसन नम्बर 2 भनेर लेख्नुहोस्, जे लेखे पनि भयो है। मैले यसरी एन्सर भनेर लेख्नु पनि पाइयो। अब हेरौँ है त, टेस्ट अफ बिटुमिन भयो नि। अब टेस्ट अफ बिटुमिन के के रहेछ त? सूत्र लेखौँ। Provides, PROVIDES, provides भनेर लेख्नुहोस्। प्रोभाइड भित्र पी भन्ने बित्तिकै कुन टेस्ट आउँदो रहेछ त? पेनिट्रेसन टेस्ट है। याद गरौँ है, अलिअलि नै याद गरौँ। पी भन्ने बित्तिकै पेनिट्रेसन, PENETRATION, penetration test.
पेनिट्रेसन।
यो पेनिट्रेसन भनेको मतलब माथिबाट यसरी केही न केही लोड दिनु हो कि होइन, थिचार्नु हो कि होइन?
ओ।
अब यसरी लोड थिचार्नु भनेपछि त तपाईँले माथिबाट केही लोडले पेनिट्रेट गर्यो भने कि त तपाईँले त्यो लोडलाई थेग्न सक्नुहुन्छ, कि त तपाईँले त्यो लोडलाई थेग्न सक्नु हुँदैन। थेग्न सक्नुभयो किन भन्दाखेरि तपाईँ एकदमै कडा हुनुहुन्छ, हार्ड हुनुहुन्छ। अब थेग्न किन सकिएन भन्दाखेरि म एकदमै कमजोर छु, सफ्ट छु, हो कि होइन भन्नुहोस् त? बुझ्यौ नि? पेनिट्रेसन टेस्टको काम के रहेछ थाहा पायौँ? के रहेछ भन्नुहोस् त मलाई। हेलो हेलो, खै कोही बोल्दैनौ?
Hard or soft.
अब थाहा पाउनु पर्यो, रेस्पोन्स गर्नु पर्यो। यदि तपाईँले रेस्पोन्स गर्नुभयो भने चाहिँ ठिक छ, बुझिन्छ।
थाम्न
अब रेस्पोन्स गर्नु भएन भने गाह्रो हुन्छ। पेनिट्रेसन भनेको माथिबाट थिचार्नु। तपाईँले पेनिट्रेट गर्यो कि लोड दिएर पेनिट्रेट गर्दाखेरि कि त थेग्न सकिन्छ, थेग्न सकियो मतलब हार्ड हुनु, सकिएन भने सफ्ट हुनु। त्यसो भए मैले त तपाईँलाई बिटुमिन भनिसकेपछि त टेम्परेचर दिन्छ भनेको थिएँ नि होइन त साथीहरू, हो कि होइन?
ओ।
टेम्परेचर दिन्छ भनेका थियौँ। अब तपाईँको पेनिट्रेसन टेस्टभित्र के दिँदो रहेछ त? टेम्परेचर दिँदो रहेछ। तर मैले यहाँनिर हेरौँ है, म बुझाउँदैछु अहिले, बुझिसकेपछि लेख्न एकदमै सहज। अब मैले के गर्छु भन्दाखेरि हार्डनेस र सफ्टनेस थाहा पाउनका लागि टेम्परेचर प्रोभाइड गरिँदो रहेछ, टेम्परेचर प्रोभाइड गरिन्छ। तर टेम्परेचर मैले प्रोभाइड गर्दाखेरि जति मन लाग्यो 4 घन्टा 5 घन्टा 20 घन्टासम्म मैले टेम्परेचर दिन सक्छु त? सकिन्छ?
सकिँदैन।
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 भनेपछि टेम्परेचर दिन सकिँदैन भने एउटा के अरे यति जति मन लाग्यो त्यति समयभित्र टेम्परेचर दिन सकिँदैन भने एउटा स्ट्यान्डर्ड टाइम त हुन सक्छ होला नि त,
हो
हो कि होइन? हो, भनेपछि म बुझाउँदैछु, ध्यान दिएर सुन्ने। भनेपछि पेनिट्रेसन टेस्टको काम भनेको हार्डनेस र सफ्टनेस पत्ता लगाउँदो रहेछ, जसमा स्ट्यान्डर्ड टेम्परेचर र स्ट्यान्डर्ड टाइम प्रोभाइड के अरे टाइमहरू प्रोभाइड गरेर हार्डनेस र सफ्टनेस प्रोभाइड गर्दा रहेछ, के अरे चेक गर्दा रहेछ, टेस्ट गर्दा रहेछ। त्यसो भए स्ट्यान्डर्ड टेम्परेचर कति दिइन्छ र स्ट्यान्डर्ड टाइम चाहिँ कति राखिन्छ भनेर सोध्छ। अब याद गर्ने तरिका बुझाउँछु, सबैजनाले ध्यान दिने। तपाईँले 5 हुन्छ नि, 5, यो 5, यो FIV 5लाई नेपालीमा के भन्नुहुन्छ अरे?
5,
5।
5।
5।
5को स्पेलिङ भन्नु त, PACH, 5 हो कि होइन?
1।
हो सर।
5को P र पेनिट्रेसनको P सम्झिने, ठ्याक्क P भनेको 5 हो भने हो यो 5 सम्झिने, ठिक छ है। मैले यहाँ के लेखेँ त? 5 सम्झेँ, एउटा 5 लेखेँ, स्ट्यान्डर्ड टाइममा 5। यो 5 र यो 5 भनेको सेम हो भने 5 इन्टु 5 कति हुन्छ भन्नुहोस् त मलाई?
25।
25।
25।
25। Temperature degree Celsius, standard time 5 second
5 second.
है। सम्झिने है, यो याद गर्ने तरिका हो, यो घोक्नु पर्दैन। जसले घोक्छ दिमाग घुमाउँछ। टेस्ट अफ बिटुमिन भनेर तपाईँले एकचोटि इक्जाममा सोधिसकेको छ, पाँचौँ तहलाई चौथो तहलाई सोधिसकेको छ यो प्रश्न।
5 भोक लाग्यो।
सम्झिने पेनिट्रेसन टेस्ट, माथिबाट लोडले मलाई थिचार्यो भने मैले थेग्न सक्छु अथवा थेग्न सक्दैन, सकियो कडा रहेछु, सकिएन म नरम रहेछु।
मन लाग्नु
अब हेर्दै जाँदाखेरि अब यहाँनिर चाहिँ बिटुमिनको कुराहरू हेर्दै जाँदाखेरि टेस्ट के रहेछ त? पेनिट्रेसन टेस्टको काम हार्ड र सफ्टनेस पत्ता लगाउँदो रहेछ, टेम्परेचर प्रोभाइड गरिँदो रहेछ, जति मन लाग्यो त्यति टेम्परेचर दिन सकिँदैन, जति मन लाग्यो त्यति समयसम्म हामीले टेम्परेचर दिन सक्दैनौँ। भनेपछि एउटा स्ट्यान्डर्ड टेम्परेचर स्ट्यान्डर्ड टाइममा चाहिँ हामीले के गर्दा रहेछौँ, यो टेस्ट गरिँदो रहेछ। कति रहेछ त स्ट्यान्डर्ड टाइम भन्ने कुरा थाहा पाउनका लागि सम्झिने ठ्याक्क प्रोभाइड पीको पेनिट्रेसन, पी भन्ने बित्तिकै 5 भन्ने शब्द आउँछ, अरू के आउँछ त पीबाट? पीबाट के आउँछ भन्नुहोस् त? 1 2 3 4 5। पीबाट आउने भनेको 5 मात्रै हो, त्यही भएर मैले 5 लेखेँ। यो 5 भनेको 5 हो, 5लाई चाहिँ मैले 5 भने, यो 5 भनेको 5 सेकेन्ड, 5 इन्टु 5 25 हुन्छ भनेर सम्झिने है त। ठिक छ, ल एउटा याद भयो है। अब अर्को आर भनेको के रहेछ भन्नुहुन्छ भने लेखौँ साथीहरू, यसमा चाहिँ तपाईँको यहाँनिर रिङ एन्ड बल टेस्ट है त, रिङ एन्ड बल टेस्ट भन्ने के भने मैले यहाँनिर आरबाट रिङ एन्ड कुन टेस्ट अरे, बल टेस्ट, बल टेस्ट। अब रिङ एन्ड बल टेस्ट भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँनिर यसले सफ्टेनिङ पोइन्टहरू चाहिँ यसले पत्ता लगाउँछ। भनेको मतलब सफ्टेनिङ पोइन्ट भनेको मतलब तपाईँले आफूले आफूलाई चाहिँ एकछिन कम्पेरिजन गरौँ, इक्जाम्पलमा इन्भल्भ गराउने। कसरी भन्दाखेरि तपाईँ एकदमै हट्टाकट्टा मान्छे हुनुहुन्छ, चाहे केटा मान्छे हो चाहे केटी मान्छे, एकदमै हष्टपुष्ट हुनुहुन्छ अरे, तर तपाईँ जति हष्टपुष्ट भए पनि तपाईँको कुनै न कुनै एउटा सफ्टेनिङ पोइन्ट त होला नि, त्यहाँबाट तपाईँलाई मैले कमजोर बनाउन सक्छु कि सक्दिनँ, हो कि होइन? तपाईँको कुनै न कुनै एउटा विकेस्ट पोइन्ट त हुन सक्छ होला नि त। भनेपछि तपाईँको रिङ एन्ड बल टेस्ट भनेको चाहिँ सफ्टेनिङ टेस्ट हो। सफ्टेनिङ टेस्ट कसरी गरिन्छ त भन्ने कुराको बारेमा बुझाउँछु है। सफ्टेनिङ टेस्ट हो। सफ्टेनिङ टेस्ट कसरी गर्नुहुन्छ भन्दाखेरि स्ट्यान्डर्ड टेम्परेचर प्रोभाइड गरिँदो रहेछ। स्ट्यान्डर्ड टेम्परेचर प्रोभाइड गरिसकेपछि केही न केही टेम्परेचरमा त तपाईँ पग्लिनुहुन्छ नि, हो कि होइन त? केही न केही टेम्परेचरमा त बिटुमिन त पग्लिन सक्छ होला। हो, त्यही कुरालाई चाहिँ के गर्दो रहेछ त, चेक गर्दो रहेछ तपाईँको सफ्टेनिङ पोइन्ट टेस्टले है त। बुझ्नुभयो कि भएन है? ल अब जान्छौँ प्रोभाइडको PROVIDES, ओ भन्ने बित्तिकै केही पनि नसम्झिने। अब यहाँनिर भी भन्ने बित्तिकै भिस्कोसिटी सम्झिनुहोस् है, भी भन्ने बित्तिकै भिस्कोसिटी टेस्ट। अब भिस्कोमिटर प्रयोग गरिन्छ, भिस्कस कतिको छ त त्यो ठाउँमा? भिस्कस भनेर थाहा छ नि तपाईँहरूलाई, मह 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 थाहा छ नि होइन त? थाहा छ नि मह हो, त्यो तपाईँको भिस्कोसिटी टेस्ट हुँदो रहेछ। अब डी भने के रहेछ भन्नुहुन्छ भने ductility,
Ductility
ductility test.
test.
अब ई भन्ने बित्तिकै छोडिदिनुहोस्, एस भन्ने बित्तिकै स्पेसिफिक ग्राभिटी टेस्ट।
Gravity test.
हुन त धेरै नै छन् साथीहरू टेस्टहरू यसका चाहिँ, लस अफ इग्निसन टेस्ट भन्ने छन् है, धेरै नै फ्ल्यास एन्ड फायर सेट भन्ने छ, धेरै नै छन्। तर मैले धेरै लेखेर काम छैन नि, इक्जाममा तपाईँको मार्क्स 5 मार्क्समा सोध्न सक्छ, 10मा सोधिन सक्छ, म सबै लेख्न सक्छु त। एउटा दुईटा तिनवटा चारवटा पाँचवटाको बारेमा त म लेखिदिइहाल्छु नि, एउटा मात्र पोइन्ट लेख्ने भए त ल पुग्दैन। एउटाको एउटा पोइन्ट, दुईटा पोइन्ट, तिनवटा पोइन्ट, चारवटा पोइन्ट, एउटाका प्रत्येकका चारवटा पोइन्ट, तिनवटा पोइन्ट, दुईटा पोइन्ट, एउटा एउटा पोइन्ट लेख्यो भने त हामीसँग समय त तपाईँको धेरै रहँदैन। हामीले चाहिँ जति लेख्नुपर्ने त्यति लेखिहाल्छौँ। त्यही भएर धेरैभन्दा धेरै लेख्ने काम चाहिँ नगर्ने, चाहिने जति पोइन्टहरू लेख्ने काम गर्नु होला है। अब लेखौँ त साथीहरू सबैजनाले लेखौँ, यसको ठ्याक्कै तल the test of bitumen are given below भनेर लेख्नु सबैजनाले है त। लेखौँ साथीहरू, the test of bitumen are given below. कहाँ छ क्वेसन्स लेखौँ, यसको ठ्याक्कै एन्सर लेखौँ। The test of bitumen, the test of bitumen are given below है, test of bitumen are given below. ल लेखौँ एक नम्बरमा के भयो फेरि यो?
कहाँ जानुभयो त सर?
कहाँ जाने भयो सर? Hello hello.
सरको नेट गएको कि त्यही भएर।
सरको नेट गएछ।
के दियो भन्दाखेरि
सर तल गर्नु सर, स्क्रिन गएको थिएँ हेरिन।
यो पेनिट्रेसन टेस्ट देख्नु भएको थिएन?
थिएन सर, त्यो स्क्रिनै काम गरेन।
ओहो ल हेर्नुहोस्, म त यहाँनिर एक्लै पढाइरहेको छु त अनि। ल यो साह्रो साह्रो ल, कुनै बेला यो के हुन्छ के हुन्छ, नेट गएको हो कि नेट त गएको छैन होला। ल ठिकै छ, सार्नुहोस्।
भइसक्यो सर।
ल।
पेनेट्रो।
ओके, ल यो तपाईँले एकछिन सारौँ अनि त्यसपछि सबै कुराहरू अगाडि बढाउँदै जाउँ है त। ल लेखौँ त, यति सार्नुभयो?
Yes sir.
हजुर।
ल त्यसो भए 2 नम्बर लेख्दै गरौँ, सार्दै गरौँ, 2 नम्बर लेख्दै पनि गरौँ है। लेखौँ सफ्टेनिङ टेस्ट
Softening test.
है, सफ्टेनिङ टेस्ट भनेर लेखौँ। लेखौँ यसको भित्र this test is used to determine है, this test is used to determine है, determine the temperature at which where the bitumen are certain लेखौँ न, at where the bitumen are certain थोरै माथि गरे। It is done by, यो सूत्र त तपाईँले हेर्नुभयो नि होइन त, सूत्र त पढ्न पाउनुभयो नि है,
खै सर, थोरै तल गर्नु सर, थोरै।
सूत्र पनि हेर्नु भएन?
भइसक्यो सर त्यो त।
भइसक्यो सर।
त्यही त नि, सूत्र त जान्नुपर्ने। ल लेखौँ अर्को, it is determined by, it is, ल यो लेखिराख्नु पर्दैन, रिङ बल टेस्ट लेखिसकेका छौँ, छोडिदिउँ। ल थोरै अलिकति म माथि गएँ किन भन्दाखेरि यो सारिसक्नु भएको होला है। अब तेस्रो नम्बरतिर जाउँ है त, जसको नाम हो PROV भनेका थियौँ, भीबाट जाउँ भिस्कोसिटी, भिस्कोसिटी टेस्टतिर जाउँ।
Viscosity test.
लेखौँ अब भिस्कोसिटी टेस्ट चाहिँ के रहेछ त, यसले के गर्दो रहेछ भन्नुहुन्छ भने it is used to determine है, determine the viscous capacity है, viscous capacity अथवा viscous layer of bitumen है त, ठिक छ। अब अर्को एउटा पोइन्ट लेखिदिनुहुन्छ भने it is done by viscometer, viscometer लेख्नुहोस् है त। थोरै माथि गरे है, चौथो नम्बरमा लेखिदिनु होला PROVID भनेका थियौँ होइन त साथीहरू,
Ductility.
Ductility test. Ductility test भनेपछि तपाईँहरूले सम्झिने माइल्ड स्टिल भनेर सम्झिनुहुन्छ नि। अब माइल्ड स्टिल के हुन्छ त, लचक हुन्छ भन्नुहुन्छ नि। ल लेखौँ यसमा चाहिँ it is used to determine है, used to determine the ductility है, ductility of bitumen है त। अर्को एउटा पोइन्ट लेखिदिनुहुन्छ भने तपाईँहरूको अर्को एउटा पोइन्ट लेखौँ, it is determined by ductile machine भन्छौँ है त। It is determined by ductile machine है त। ल अर्को एउटा पोइन्ट लेखेँ मैले चाहिँ, जसमा चाहिँ तपाईँहरूको ductility test should be done by, एउटामा लेखिदिनु होला providing standard temperature. अर्को के रहेछ भन्दाखेरि अब कति टेम्परेचर दिन्छौँ, अर्को भनेको के रहेछ साथीहरू, पुलिङ गर्ने है त, पुलिङ गर्ने। त्यसो भए यसको पुलिङ रेट कति रहेछ त, पुलिङ रेट कति त? अब यसको प्रोभाइडिङ स्ट्यान्डर्ड टेम्परेचर भन्यो भने 27 डिग्री सेल्सियस हो, पुलिङ रेट भनेको 50 mm है त है। माथि गर्छु मैले, अब पाँचौँ नम्बरमा लेखिदिनु होला
Specific gravity test.
specific Gravity test.
Gravity.
Gravity test.
अब यो स्पेसिफिक ग्राभिटी भनेको स्पेसिफिक ग्राभिटी चेक गरिदियो भनेर बुझ्छौँ हामीले। लेखौँ त साथीहरू, it is used to determine the density भनौँ ल, डेन्सिटी पत्ता लगाउँछु भनौँ न, डेन्सिटी अफ बिटुमिन है, अफ बिटुमिन। अब अर्को कुरा, it is done by कुन मिटर थाहा छ कसैलाई?
थाहा छ?
प्यारामिटर के हो?
होइन, प्यारामिटर होइन, पाइक्नोमिटर है।
ए।
नोट भनेर लेखिदिनु होला, यो नोट पछि पनि काम लाग्छ। यसले पाइक्नोमिटरले स्पेसिफिक ग्राभिटी मात्रै होइन, पाइक्नोमिटरले वाटर कन्टेन्टलाई पनि के गर्छ, मेजर गर्छ भनेर थाहा लेखिराख्नुहोस् है त, ठिक छ। पाइक्नोमिटर, PYCNO, पाइक्नो। अब कतिपयले यसको नाम के के राख्छ, मैले पाइक्नोमिटर भनेर बोलाउँछु यसलाई।
मिटर।
पाइक्नोमिटर are also, अलिक थोरै माथि गरेँ है, also used to determine the water content, determine the water content है त। अब अर्को एउटा पोइन्ट लेखौँ है, यो नोटको पोइन्ट होइन कि यसको स्पेसिफिक ग्राभिटी कति हुन्छ थाहा छ कसैलाई? इट्स
0.97 देखि 1.02 हुन्छ।
कति कति अरे, कति अरे भन्नुहोस् त? 0.97 देखि कति अरे?
97 1.02।
ओके ल, ठिक छ। ल ल ल, सबैजनाले यो सारौँ।
अलि माथि देखाउनु त सर एकछिन।
ल
सर आज यति गर्नु न, अझ बाँकी क्लासहरू धेरै छ पढ्नु।
हजुर,
आज यति गर्नु न, मेटेरियल चाहिँ अरू क्लासहरू बाँकी छ पछि।
आज धेरै भयो क्लास, धेरै पढ्यौँ हामीले।
होइन सर, यहाँभन्दा पछि पनि क्लासहरू छ नि त धेरै, खानेपानी अनि जिकेहरू।
हजुर ल, ठिक छ, म तपाईँलाई मिलाएर गर्छु, वेट गर्नु हुनुहोस्।
सर एयरपोर्टको कहिलेदेखि हुन्छ क्लास सर?
हजुर,
एयरपोर्टको क्लास कहिलेदेखि हुन्छ सर?
एयरपोर्टको क्लास कहिलेदेखि हुन्छ?
हजुर।
यो एयरपोर्टको क्लास त अब हुनुपर्ने हो, हुन्छ होला अब कहिले, एकछिन वेट गर्नुहोस् साथीहरू है। यो पहिला कन्स्ट्रक्सन मेटेरियल सकाउनु दिनु न, कन्स्ट्रक्सन मेटेरियल सकिसकेपछि त्यसपछि बल्ल अनि के को क्लास हुन सक्छ भन्ने हुन्छ। अलि वेट गर्नु पर्यो, बिस्तारै बिस्तारै हुन्छ सबै कुराहरू है।
जी।